नेपालले त्रिकोणात्मक T20I सिरिजमा पपुवा न्युगिनीलाई 85 रनले हराउँदै फाइनल स्थान पक्का गरेको छ। नेपाल दुई खेलमा 3 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। जितका लागि 199 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 16.1 ओभरमा 113 रनमा अलआउट भयो। पपुवा न्युगिनीका हिरीले 19 बलमा 1 चौका र 2 छक्कासहित सर्वाधिक 28 रन बनाए। टोनी उरा 13 र सेसेबाउ 21 रनमा आउट भए। अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका कुशल भुर्तेलले 4 ओभरमा 12 रन खर्चेर 4 विकेट लिए। प्रतीश जीसीले 4 ओभरमा 40 रन खर्चेर 2 विकेट लिए। गुलसन झा र आकाश चन्दले 1-1 विकेट लिए। त्यसअघि मङकोङमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 16 विकेट गुमाउँदै 198 रन बनाएको थियो। नेपालको जितमा कुशल भुर्तेलले 39 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 59 रन बनाएका थिए। सन्दीप जोराले 26 बलमा 3 चौका र 4 छक्कासहित 56 रन बनाएका थिए। T20Iमा कुशल भुर्तेलको आठौँ र सन्दीप जोराको दोस्रो अर्धशतक थियो। नेपाललाई ओपनर विनोद र कुशल भुर्तेलले 7.3 ओभरमा 64 रनको सुरुवात दिलाएका थिए। विनोद भण्डारी 22 बलमा 2 चौका र 1 छक्कासहित 27, रोहित पौडेल 1 र आसिफ शेख 4मा रन आउट भए। रोहित पौडेल र आरिफ शेख 4 रनमा आउट भए। विवेक यादव 4 बलमा 3 छक्कासहित 19 रनमा not out रहे। गुलसन झा 12 बलमा 1 छक्कासहित 15मा रन आउट भए। पपुवा न्युगिनीका असाद बालाले 3 ओभरमा 18 रन खर्चेर 2 विकेट लिएका थिए। नोसैना पोकना, जोहन कारिको र नर्मन भानुआले 1-1 विकेट लिए। नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाको कारण रद्द भएको थियो। पपुवा न्युगिनीले केही समयपछि आज नै हङकङसँग खेल्दैछ, जसको विजेताले बुधबार नेपालसँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ।